अमेरिकी पत्रिका फोर्ब्सको सूचीमा नेपालका उद्योगपति विनोद चौधरी संसारभरका धनीमध्ये 1764 नम्बरमा सूचीकृत छन्। अर्थात् उनी विश्वभर प्रतिष्ठित एक सफल व्यवसायी हुन्। नेपाली व्यवसायी चौधरीले आफ्नो व्यापार व्यवसाय संसारभर पुर्याएका छन् नेपालबाटै सुरु गरेर। नेपाली कम्पनीलाई बहुराष्ट्रिय बनाउने, नेपाली ब्रान्डलाई अन्तर्राष्ट्रियकरण र बहुराष्ट्रिय कम्पनीहरू नेपाल भित्र्याउने प्रमुख भूमिका खेल्ने नेपाली व्यवसायी हुन् विनोद चौधरी। व्यापार व्यवसायको समयमा नेपालमा भएका विभिन्न खालका आन्दोलन, माओवादी सशस्त्र सङ्घर्ष सहितका सङ्घर्षको चेपुवामा पर्दै अघि बढेका चौधरीलाई भदौ 24 गते भएको जेनजी आन्दोलनको रापले पनि छाडेन। उनको निजी निवास, व्यापारिक भवन, सोरुममा आगजनी गरियो, तोडफोड र लुट मचाइयो। त्यसमध्येको एक थियो सिजी इलेक्ट्रोनिक्स। काठमाडौँको सतुङ्गलमा रहेको यस कम्पनीबाट सिजीका जति पनि इलेक्ट्रिक सामग्री रहेका छन् त्यही नै एसेम्बल गरिन्थ्यो। त्यसबाहेक एलजी लगायतका विभिन्न ब्रान्डका विद्युतीय सामग्री पनि त्यही नै एसेम्बल हुँदै आएको थियो। यही कम्पनीमा एसेम्बल गरेर देशका सबै ठाउँमा पठाइन्थ्यो। उक्त आक्रमण त्यस दिन आक्रमणकारीले पूर्ण रूपमा नष्ट गरिदिए, जुन आक्रमण सुनियोजित देखिन्छ। पहिले आगो लागिहाल्यो भनेर निभाउनका लागि तयार पारिएको पानी ट्याङ्की ध्वस्त पारियो। त्यसपछि त्यहाँ रहेका सबै गाडीमा आगजनी गरियो अनि कम्पनीमा रहेका सबै सामग्रीमा बिस्तारै आगजनी हुँदै मूल भवन नै खरानीमा परिणत गराइयो। चौधरी ग्रुपमाथिको आक्रमण यो पहिलो भने होइन। माओवादीको सशस्त्र सङ्घर्षमा पनि सिजीमाथि बेला बेला यसै गरी आक्रमण भइरहने त्यहाँका एक उच्च अधिकारीको टिप्पणी छ। विनोद चौधरीले पनि आफ्नो आत्मकथामा 2061 सालमा माओवादीले गरेको आक्रमणका बारेमा उल्लेख गरेका छन्। तर त्योभन्दा विध्वंसकारी तरिकाले यसपल्ट आक्रमण भयो। एक हिसाबले भन्ने हो भने बहुराष्ट्रिय कम्पनीमाथि नेपालभित्र भएको आक्रमण थियो यो। त्यस स्टोरमा सिजीका सयौं आइटम थिए, मल्टिब्रान्ड उत्पादनहरू थिए, सबै एकैछिनमा खरानी बनाइए। हो, यही व्यापार व्यवसायबाट हो चौधरी ग्रुपले राज्यलाई कर तिर्ने। चौधरी ग्रुपले आर्थिक वर्ष 2080-81 मात्रै सरकारलाई 18 अर्ब 52 करोड 57 लाख रुपैयाँ कर तिरेको थियो। सरकारको कुल राजस्वको यो 1.96% योगदान हो। पछिल्लो 5 वर्षको हिसाब हेर्ने हो भने चौधरी ग्रुपले 76 अर्ब 54 करोड रुपैयाँ कर तिरेको छ। एक भेटमा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले भनेका थिए, राष्ट्रिय अर्थतन्त्रमा देखिएको प्रतिकूल वातावरणका बीच पनि राष्ट्रिय अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउन सकेकोमा हामीलाई खुसी लागेको छ। हामीले यसलाई बढाउँदै लैजाने योजना पनि बनाइरहेका छौँ। सिजी इलेक्ट्रोनिक्स मात्रै होइन, उनी बस्दै आइरहेको रवि भवन स्थित निवासमा पनि त्यही समयमै आगजनी गरियो। चौधरी करिब 35 वर्षदेखि सो ठाउँमा बस्दै आएका थिए। निवासका बारेमा चौधरीले लेखेका छन्, दाजुभाइ समयमा अलग्गिएर बस्यो भने माया प्रगाढ हुन्छ। नजिकै बसेर टाढिनुभन्दा टाढा रहेर नजिकिनु राम्रो। म ठमेलको घर छाडेर रवि भवन सर्नुको कारण यही हो। आगजनी सुरु गर्दासम्म विनोद चौधरी निवासमै थिए। त्यसपछि उनी आन्दोलनकारीले नदेख्ने गरी बाहिरिएका थिए। काठमाडौँ मात्रै होइन, उनी नवलपरासीमा बस्दै आएको नयाँ घर पनि सोही दिनमा जलाइयो। यी सबै काम भदौ 24 गते अपराह्न भएका थिए। त्यसबाहेक थापाथली, भाटभटेनी लगायतमा भएका सोरुममा पनि आगजनी गरिए, जहाँ विभिन्न दर्जन बढी ब्रान्डका गाडीहरू थिए। चौधरी ग्रुपका आगजनी गरिएका स्थानमा मात्रै करिब 1000 जना नेपाली रोजगारीमा थिए। यस अराजक घटनालाई सिजी समूह अर्थात् चौधरी ग्रुपको इतिहासमै सबैभन्दा पीडादायी क्षण भएको प्रबन्ध निर्देशक निर्वाण चौधरीले बताएका छन्। फेसबुकमा एक भावुक सन्देश लेख्दै उनले जवाफदेही र सुधारको मागसहित युवा आन्दोलनलाई बाह्य शक्ति र अराजक समूहले हिंसा र तोडफोडतर्फ मोडिदिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, शान्तिपूर्ण रूपमा राम्रो नेपाल बनाउन गरिएको आह्वान हिंसा, लुटपाट र विनाशमा परिणत भयो। व्यक्तिगत रूपमा लक्षित गरियो, घरमा आगजनी भयो, कारखाना तथा कार्यालयमा क्षति पुर्याइयो र सोरुमहरू लुटिए। दशकौंको परिश्रम, त्याग र प्रतिबद्धता केही घण्टामै खरानीमा परिणत भएको पीडा हामीले भोग्यौं। भवन जले, सोरुम जले, लुटिए।
तर पनि आफ्नो परिवारको एकतालाई कसैले भङ्ग गर्न नसक्ने उल्लेख गर्दै उनले भनेका छन्, हामी नेपालका सबैभन्दा ठूलो करदाता, एक प्रमुख रोजगारीदाता र राष्ट्र निर्माणमा समर्पित संस्था हौँ। भूकम्प, बाढी वा महामारी जस्ता सङ्कटमा सधैँ अग्रपंक्तिमा उभियौँ। यो जिम्मेवारी अहिले पनि त्यागिएको छैन। इतिहासले हाम्रो विनाशलाई होइन, त्यसपछि हामी कसरी अझै गौरवपूर्ण र एकतामा उदायौँ भन्ने कुरा सम्झिनेछ। बाह्रखरीसँगको एक अन्तर्वार्तामा विनोद चौधरीले केही समय अघि भनेका थिए, व्यापारलाई, अर्थतन्त्रलाई राजनीतिक फेल भएपछि जनताको ध्यान मोड्ने मोहरा बनाइनु हुँदैन। युवालाई नै नकारात्मक कुरा सिकाइयो भने देशको भविष्य के होला?